गत 2 दिन अगाडि चाहिँ मेरो च्यानल मोनिटाइज भएको छ है, तपाईँहरूकै कारणले, तपाईँहरूकै माया ममताको कारणले गर्दाखेरि। अनि त्यसको लागि तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म बोल्न जान्ने व्यक्ति होइन है, बोल्न जान्ने व्यक्ति हुन्थ्यो भने म रवि लामिछाने हुन्थ्यो होला, पुण्य गौतम हुन्थ्यो होला। कस्तो हुँदो रहेछ भने 1000 वाच our अनि त्यसपछि 4000 घन्टा हो नि त। 1000 सब्सक्राइबर चाहिँ नर्मली पुऱ्याउन सकिँदो रहेछ है, साथीभाइहरू हाई गुहार गर्दा, रुँदा कराउँदा, लु है भन्दा। तर 4000 घन्टा वाच our पुऱ्याउनुको लागि चाहिँ त्यो फलामको चिउरा चपाए जस्तो हुँदो रहेछ के, फलामको चिउरा चपाए जस्तो हुँदो रहेछ के। जिन्दगी भनेको चटपटे जस्तो हुनुपर्छ भन्छु नि त म जहिले होइन। त्यहाँ पिरो पनि हुनुपर्छ, त्यहाँ तितो पनि हुनुपऱ्यो, त्यहाँ गुलियो नुनिलो हुनुपऱ्यो नि त होइन। यदि जिन्दगीमा धनै धन हुन्थ्यो होइन, औ धनै धन हुन्थ्यो, सुखै सुख हुन्थ्यो भनेदेखि अथवा जे चाहे त्यही पुग्थ्यो भने के जिन्दगी के होइन, त्यो सम्झिनलाई केही हुँदैन थियो। त्यो हुँदाखेरि कहिले दुःख हुन्छ, कहिले पीडा हुन्छ, कहिले अभाव हुन्छ, त्यही कारण त सम्झिन लायक हुन्छ नि त जिन्दगी। त्यो हुँदाखेरि चाहिँ नमरौँ है, जति सक्दो बाँचौँ, हाँसौँ होइन। अनि दुश्मनलाई सम्म अँगाल्न सक्ने छाती बनाउनु पर्छ क्या। अब दुश्मनलाई सम्म अँगाल्न सक्ने छाती बनाउनु पर्छ क्या। हिजोको दिनमा केही कुरा थिएन मसँग होइन, न पैसा थियो न जागिर थियो होइन। त्यो पैसा भयो भने बाउको काम दिँदैन, मैले कमाएकै थिएन। मसँग केही हिजोको दिनमा मसँग केही थिएन। यो सास र यो अब 4 फुटको हाइट बाहेक केही थिएन है। तर तपाईँ हुनुहुन्थ्यो है। अब अहिले छ, धेरै कुराहरू छ, सबै त भन्दिनँ, तर पनि अहिले अब तपाईँ हुनुहुन्न, थाहा छैन हिजोको त्यो तपाईँ बिनाको त्यो समय ठिक हो कि आज मसँग सबै हुँदाहुँदैको तपाईँ बिनाको त्यो पल ठिक हो होइन, त्यो मलाई थाहा छैन है, त्यो कसलाई थाहा छ भनिदिनु।
म्युजिक।
आउने दिनहरूमा पनि सुध्रिने छैन भने यहीँबाट मैले एक किसिमको त्यो बाचा चाहिँ गर्छु होइन, बाचा गर्छु।
दाइ बाजा गर्नु तर आइफोन चाहिँ नदेखाउनु न।
ए आइफोन देखाएको होइन है, यो मैले बाचा गरेको, बाचा गर्छु है। हेलो नमस्ते, सेवारो आदम्मे अनि झोरले जोजोलोपा कि छोचोलोपा सम्पूर्णलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। अनि आज चाहिँ म एकदम शिष्ट भाषामा दुई चार शब्द बोल्न गइरहेको छु है। अहिले चाहिँ आउँदै गरेको नभनौँ, आज चाहिँ 2024लाई हामीले बिदाई गरे सँगसँगै 2025 लागेको छ। अनि तपाईँहरूलाई अङ्ग्रेजी महिना 2025को धेरै धेरै शुभकामना छ है सर्वप्रथम चाहिँ। अनि त्यसपछि अर्को कुरा चाहिँ तपाईँहरूसँग नयाँ वर्षको शुभकामना आदान प्रदान गरौँ भन्दै सानो भिडियो बनाऊँ भनेर म चाहिँ तपाईँहरूकै रसिली हँसिली होइन गुराँस नानी उपस्थित भइसकेको छु चाहिँ नभनौँ, किनभने म गुराँस नानी होइन, किनभने म गुराँस नानी होइन।
के थाहा गाने हामीलाई।
आज चाहिँ हाम्रो बिदा हो। अनि त्यसपछि आज चाहिँ हामीलाई बिदा दिएको छ, बिदा दिएको छ आज चाहिँ हामीलाई। बिदा दिएपछि आज चाहिँ हामी घुम्नको लागि आएको छौँ होइन। अनि यहाँनिर अलिकति पार्कमा टक्क भाइ यताउताको पनि देखाइदियो है, पार्कमा टक्क हामी चाहिँ पार्कतिर घुमिरहेको छौँ है। अनि भाइले चाहिँ क्यामेरा बोकेर बसिरहेको छ, उसलाई चाहिँ मैले मेरो क्यामेराम्यान बनाइरहेको छु। अब मलाई त तपाईँहरू चिन्नुहुन्छ नि होइन, अब जस्तो कपडा लाउँदा पनि यस्तो ह्यान्डसम होइन, यस्तो हिरो, वाह तरुनीहरूको राजा।
तौलिनेहरूको राजा।
God, please, no! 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 No!
ल अनि मै हो, तर अहिलेसम्म सिङ्गल छु। अनि त्यही हो, तपाईँहरूको 24 जसरी जे जसरी बिते पनि आउँदै गरेको 25, यो आइरहेको 25 अनि भित्रिएको 25 चाहिँ एकदमै राम्रो होस्, शुभ होस्, मङ्गल होस्। अनि चाहेको केटी केटाहरूले पाउनु, केटाहरूले अनि केटीहरूले पनि चाहेको केटी पाउनु। अनि त्यसै गरी बिहे हुन खोज्दैछ भने तपाईँको बिहे होस्, बच्चा भएको छैन भने बच्चा बच्ची होस्, डिभोर्स भएको छैन भने डिभोर्स होस्, मतलब हुनु खोज्दै गरेको डिभोर्स। अनि त्यस्तो छ। अनि मेरो आशीर्वाद सबैलाई लागोस्। मलाई फेरि त्यो कस्तो लाज लाग्यो कि बोल्नु, भाइ त्यो के गरेको हो, त्यो कस्ने हो कि क्यामेरा यस्तो यस्तो बनाउने कि उँधो बनाएर। अनि हो त्यो क्यामेरामा चाहिँ यहाँ चाहिँ समात्ने होइन नि त भाइ, यो यस्तो यस्तो चाहिँ बनाउने हो नि त, यहाँ पछाडि छ नि त क्यामेरा।
तेरो बाउले भन्थ्यो।
अनि त्यो हुँदाखेरि अब त्यस्तै छ भाइ, यिनीहरूलाई हिँड्दै तेर्सै तेर्सै हिँड, म कुरा गफ लाउँदै लाउँदै आउँछु। अनि आज चाहिँ तपाईँहरूसँग सेयर गर्नुपर्ने एकदमै अलिक बिस्तारै हिँड न, ढिलो ढिलो आज चाहिँ तपाईँहरूसँग सेयर गर्नुपर्ने, खै यहाँ अलिकति जुम, यहाँ यो जुम होइन, अलिकति जुम यतिको गर्ने हो क्या, ल यति गरेर। अनि आज चाहिँ तपाईँहरूसँग ल हिँड न बिस्तारै, आज चाहिँ बिस्तारै होइन बिस्तारै, आज चाहिँ तपाईँहरूसँग सेयर गर्नुपर्ने साट्नुपर्ने धेरै कुराहरू छ। त्योमध्येको तपाईँहरूकै कारणले गर्दा होइन, तपाईँहरूकै सपोर्टको कारणले गर्दाखेरि आज चाहिँ मेरो एक वर्ष त्यस्तै 13-14 महिना भयो मैले च्यानल खोलेको। अनि आज चाहिँ मेरो फाइनली हिजो चाहिँ मेरो च्यानल मोनिटाइज भएको छ कि धनी धनी भएको छु है।
उसमें मेरा क्या फायदा, मुझे क्या मिल रहा है, मैं क्या करूं?
च्यानल मोनिटाइज भएको खुसियालीमा तपाईँहरूलाई एउटा चाहिँ
रातभरि आफ्नै फोनबाट हेरेर भए पनि मोनिटाइज गर्छु भन्नु न।
एउटा चाहिँ तपाईँहरूलाई होइन, तपाईँहरू सामुन्ने खुसियाली व्यक्त गरौँ भनेर चाहिँ मैले तपाईँहरूलाई यो एउटा छोटो भिडियो बनाएको। अनि मेरो चाहिँ च्यानल मोनिटाइज भएको छ है। एउटा सपना थियो कि सुरुमा त च्यानल खोल्दाखेरि मैले त्यस्तो केही पनि सोचेको थिइनँ है, च्यानल मोनिटाइज गर्ने अथवा फ्युचर यताउता मतलब होइन, त्यो किसिमको मेरो केही थिएन। अनि जब पछि ब्याकग्राउन्ड राम्रो आइरहेछ है, अनि जब पछि बनायो है, अनि त्यसपछि त्यतिकै बनाउँदै बनाउँदै जाँदाखेरि सब्सक्राइबहरू बिस्तारै बढ्ने, भ्युवर बढ्ने, ल भिडियोहरू बनाऊ भन्ने, अलिअलि छाडा टाइपको भए पनि रमाइलो हुन्छ भन्ने टाइपको। त्यति हुँदाहुँदै हुँदाहुँदै एक वर्ष समथिङ 12-14 महिना भएछ है। अनि त्यो त मलाई थाहै थिएन, त्यत्रो टाइम भइसकेको छ। अनि लास्टमा चाहिँ आएर मेरो गत 2 दिन अगाडि चाहिँ मेरो च्यानल मोनिटाइज भएको छ है, तपाईँहरूकै कारणले, तपाईँहरूकै माया ममताको कारणले गर्दाखेरि। अनि त्यसको लागि तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म बोल्न जान्ने व्यक्ति होइन है, बोल्न जान्ने व्यक्ति हुन्थ्यो भने म रवि लामिछाने हुन्थ्यो होला, पुण्य गौतम हुन्थ्यो होला, तर त्यही म बोल्न नजान्ने भएर आज यहाँ पराईमा परदेशको भूमिमा चाहिँ तपाईँहरूसँग यसरी कहिलेकाहीँ भेटघाट भलाकुसारी गर्ने अवसर मिलेको छ। जे भए पनि जसो भए पनि मेरो च्यानल मोनिटाइज भएकोमा तपाईँहरूलाई फेरि फेरि पनि धन्यवाद छ। हुन त यो सानो कुरा हुनसक्छ कसैको लागि होइन, कसैको लागि सानो ननसेन्स नथिङ कुरा पनि हुनसक्छ, तर अब के अरे हुन्छ नि मान्छेको त्यो सपना चाहना ख्वाइस हुन्छ नि, त्यो चाहिँ कसैको सानो ठुलो भन्ने हुँदैन होइन। कसैलाई त्यही कुरा सानो लाग्छ, कसैलाई त्यही कुरा चाहिँ उसको जिन्दगीको सबैभन्दा ठुलो उपलब्धि जस्तो हुन्छ होइन। एउटा कसैको पनि त्यो सपना चाहना अनि लक्ष्य उद्देश्यलाई चाहिँ सानो भनेर अथवा त्यस्तो भनेर कम्पेयर गर्ने अथवा होच्याउने गर्नु हुँदैन है। मेरो लागि पनि यो सानो सपना थिएन, मिस्टर बिस्ट अथवा रोनाल्डोहरूको लागि हुन्थ्यो भनेदेखि त्यो एकदम ठुलो त्यो नथिङ हुन्थ्यो होला होइन, किनभने उनीहरूले चाह्यो भने एकछिनमा गर्न सक्छ।
बात तो सही है।
तर म जस्तो नर्मल मान्छेको लागि चाहिँ यो सानो कुरा होइन है, किनभने त्यो चलिरहन्छ। किनभनेदेखि कस्तो हुँदो रहेछ भने 1000 वाच our अनि त्यसपछि 4000 घन्टा हो नि त। 1000 सब्सक्राइबर चाहिँ नर्मली पुऱ्याउन सकिँदो रहेछ है, साथीभाइहरू हाई गुहार गर्दा रुँदा कराउँदा लु है भन्दा। तर 4000 घन्टा वाच our पुऱ्याउनुको लागि चाहिँ त्यो फलामको चिउरा चपाए जस्तो हुँदो रहेछ के, फलामको चिउरा चपाए जस्तो हुँदो रहेछ के। होइन। त्यो त कतिपय अब तपाईँहरू युट्युब च्यानल बनाउनेहरूलाई पनि थाहा छ होला है, 4000 घन्टा पुऱ्याउन चाहिँ कति गाह्रो हुन्छ भनेर है। अनि त्यसमध्ये पनि सानो मिस्टेकले गर्दा होइन, सानो अर्काको कन्टेन्ट लगाएकोले गर्दा अथवा ब्याकग्राउन्ड म्युजिक लगाएकोले गर्दा त्यो कारणले पनि पछि फेरि त्यत्रो घन्टा 4000 पुऱ्याएर पनि त्यो मोनिटाइज नहुने समस्या हुन्छ कि, मोनिटाइज भइँदैन भने होइन। कतिले त त्यो सपना बोकेर हिँडेको हुन्छ नि त, म यही अब युट्युब फिल्डमै केही गर्छु होइन, यसलाई मेरो फ्युचर बनाउँछु भनेर, तर त्यो नहुँदाखेरि चाहिँ साह्रै दुःख लाग्छ होइन। मेरो पनि त्यस्तै त्यस्तै भइरहेको थियो। अनि मैले चाहिँ गत 2 महिनादेखि कुनै पनि भिडियो अपलोड गरेको थिइनँ। इफ मेरो युट्युब मोनिटाइज भयो भनेदेखि म के जाति लाउँछु, च्यानलमा भिडियो अपलोड गर्छु, नत्र गर्दिनँ भन्दै थिएँ। मैले त्यही गरेँ, 2 महिनादेखि भिडियो लाइनँ। अनि म चाहिँ कस्तो छु भने मैले गर्छु भनेपछि फेरि गर्छु, अनि गर्दिनँ भनेपछि चाहिँ गर्दिनँ होइन। त्यो खालको अलिकति जिद्दीपन ढिपीपन, जुम पनि गर है घरिघरि जुम गरेर किचिराखेपछि हुन्छ, अनि त्यो खालको छ है ममा। अनि मैले पनि त्यही गरेँ। अनि फाइनली 2 दिन अगाडि चाहिँ मेरो ठ्याक्क मोनिटाइज भयो च्यानल है। मलाई थाहा छैन मैले यो युट्युब फिल्डमा करियर बनाउन सक्छु कि सक्दिनँ, त्यो मलाई थाहा छैन, मतलब पनि छैन। तर के हुँदो रहेछ भने जस्तो स्कुलमा केटाकेटीहरूलाई चाहिँ एसएलसी भन्छ नि, त्यो फलामे ढोका भन्छ नि, त्यो चाहिँ पास गर्न गाह्रो हुन्छ, त्यो गर्नुपर्छ भन्ने जस्तो युट्युब फिल्डमा आएपछि चाहिँ मान्छेहरूले मोनिटाइज चाहिँ गर्नै पर्छ है, त्यसलाई चाहिँ फलामे ढोका बराबर मान्दो रहेछ होला। ल $2, $1, 0.5 डलर आउला त्यो ठाउँमा छ, तर पनि मुख्य कुरा चाहिँ त्यो रहेछ है।
अनि त्यो हुँदाखेरि मैले त्यो चाहिँ फलामे ढोका भनौँ जे भने पनि मैले त्यो चाहिँ पार गरिसकिरहेको छु तपाईँहरूकै माया ममताले गर्दाखेरि। अनि अब आउने दिनहरूमा मैले यस्तै यस्तै भिडियोहरू बनाउँदैछु होइन। अनि भाइ अब यता यस्तै यस्तै मैले भिडियोहरू बनाउँदैछु। अनि तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। मैले भनेकै म चाहिँ अरू बेला चाहिँ अलिक ननसेन्स ननसेन्स कुरा गरिरहेको हुन्छु है, मतलब मेरो मतलब त्यो होइन, मतलब जे भने पनि दुई दिनको जिन्दगीमा रुने भन्दा अलिक अलिक फोकस गर भाइ मजाले। यस्तोमा विशेष प्रवचन दिइरहेको छु। दुई दिनको जिन्दगीमा रुने भन्दा पनि हाँस्ने खालको चाहिँ है हुनुपर्छ, हाँस्नुपर्छ, दुःख पिर कसलाई हुँदैन र भन्ने तरिकाले चाहिँ म अलिकति बढी रमाइलो गर्ने, अलिकति डबल मिनिङहरू बोल्ने भिडियो बनाउँथेँ। अनि त्यो हुँदाखेरि गाली गलोज अलिअलि हुन्थ्यो होला, कसैको अलि आऊ कसैको के अरे चित्त नबुझे मन दुखेमा त्यसको लागि सरी है। त्यो मैले कसैको जिन्दगीमा पिर परोस् भनेर चाहिँ त्यो मैले बनाएको होइन, त्यो यसो रमाइलोको लागि बनाएको हो। र आउने दिनहरूमा पनि सुध्रिने छैन भने यहीँबाट मैले एक किसिमको त्यो बाचा चाहिँ गर्छु होइन, बाचा गर्छु।
दाइ बाजा गर्नु तर आइफोन चाहिँ नदेखाउनु न।
ए आइफोन देखाएको होइन है, यो मैले बाचा गरेको, बाचा गर्छु है। अनि किनभनेदेखि सुध्रिँदिनँ म, त्यसरी नै म अगाडि बढ्छु। अब के कति हुन्छ अब परदेशमा भने जस्तो ठ्याक्कै टाइम त मिल्दैन होइन, तर पनि यसो समय मिलेको खण्डमा फ्री भएको बेलामा यसो भिडियोहरू गर्छु, बनाउँछु, पोस्ट गर्छु, लाइक सेयर गरिदिनु होला। अब फ्युचर भन्दाखेरि पनि यो चाहिँ मेमोरी हो क्या एउटा, जस्तो अहिले हामी जुन समय जुन परिस्थिति जुन उमेरमा छौँ, भोलि त त्यो उमेरमा हामी पक्कै पनि भइँदैन होइन। त्यो आज 20 वर्ष 25 वर्षको छौँ, आज हामीले यसरी होइन अर्काको देशमा दुःख गरिरहेछौँ, पैसा अलिअलि कमाइरहेछौँ, त्यो त भोलि हामी पाइँदैन नि त। जब उमेर ढल्किँदै जान्छ अनि त्यसपछि जब हरेक कुराले साथ छोड्दै जान्छ त्यति बेला त्यो सक्दैनौँ नि त। अनि हामीले चाहिँ यही मेमोरीहरूलाई होइन हेरेर अनि त्यसपछि त्यो पल सम्झेर चाहिँ बिताउने हो नि त बाँकी जिन्दगी, जुन बेला हामी केही पनि गर्न सक्दैनौँ। त्यसैको लागि मुख्य गरेर चाहिँ मैले मेमोरीको लागि बनाएको होइन। अनि यतिको है उँभो यतिको।
ओके।
अनि त्यो हुँदाखेरि कसैलाई देखाउनु कसैलाई चाहिँ चाहिने होइन, म यो भन्नुको लागि मैले त्यो बनाएकै होइन, होइन कसैले त्यस्तो सोच छ भनेदेखि मलाई मतलब छैन होइन। अनि त्यो हुँदाखेरि म यस्तै यस्तै भिडियोहरू आउने दिनमा पनि बनाउने छु। अनि लाग्ला कतिलाई लाग्ला यसले के तमासा गरौँ होइन, के गर्छ नचाहिँदो मुला बरबराउँछ भन्नु होला होइन। हिराको मूल्य होइन त्यो यो भाइ मुला हाँस्दिन्छ यार। त्यो हिराको मूल्य चाहिँ बाटोमा माग्नु बसेकोलाई त्यो थाहा हुँदैन नि त, अर्थ हुँदैन। त्यसलाई लगेर एक बटुको हिरा दियो भने पनि त्यसले बुझ्दैन नि त। तर त्यो हिरा जब होइन सुन कमाउनेको हातमा पुग्छ नि अनि मात्रै थाहा हुन्छ त्यसको मूल्य के हो भनेर होइन। अनि मात्रै बढी भयो, तर जे भने पनि त्यो हो नि त।
अलि बढी भयो त।
हरेक कुराको मूल्य हुन्छ है, हरेक कुराको मान्यता हुन्छ। कसैलाई त्यसरी होच्याउने सोच्याउने केही पनि गर्नु हुँदैन है। अनि आज चाहिँ हामी पार्कमा आएको छौँ, कोरियाको पार्कहरू यस्तै हो। यो चाहिँ एक रात बस्ने ठाउँ हो है, गर्लफ्रेन्ड बोयफ्रेन्ड आउँछ, यहाँभित्र सबै कुरा छ। त्यो सानो डल्लाहरू चाहिँ त्यो पकाएर खाने ठाउँहरू होइन, बार्बिक्यू गर्ने। अनि भित्र चाहिँ के कुराको लागि रुम छ, सबै कुराहरू भएको। अनि त्यस्तो छ। म फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर आउँछु। अनि अब के भन्नु तपाईँहरूलाई, के अब के भन्नु मैले, मैं क्या बोलूँ, मैं क्या बोलूँ, मेरे पास शब्द नहीं है। त्यस्तो छ हेर्नुहोस्। अब के अरे धनी भएपछि पैसा केमा खर्च गरौँ केमा खर्च गरौँ हुँदो रहेछ। त्यही भएर यो अब नङमा कहिले खर्च गर्छु कहिले के गर्छु।
त्यो अलि नदेखाउनु आइफोन यार।
यो अलिक बढी भयो। ए अँ अनि हुँदैछ होइन। आऊ भाइ आऊ यता। अनि त्यसपछि अब त्यस्तै छ कुराहरू है। त्यही हो कुरा के भनेदेखि आऊ अलि मजाले त्यहाँ क्यामेरामा हेर कतिको भइरहेछ।
छि, अझ ढिलो भयो।
आऊ अलिकति जुम गरेर त यस्तोमा क्या थिचिरहेको नि, जुमको आयो नि होइन।
आएन मलाई, आएन।
अनि यस्तो अलिकति भएर ल ल गाली नगर, म त तिमीलाई लगाइदिन्छु नि गर्लफ्रेन्ड भड्केल।
भैया।
आऊ ल। अनि
गर्लफ्रेन्डले हेऱ्यो भड्किन्छ, गर्लफ्रेन्डले हेऱ्यो भड्किन्छ।
अबे साले, जो माफ करना, मैं इधर गुस्से में इधर उधर निकल जाता हूँ।
तमीज से।
एउटा राम्रो कुरा पनि गरिदिउँ है। हुन त भाइ हाँस्दैछ है। के भनेदेखि अब जस्तो यो मान्छेहरू चाहिँ विशेष फेलियर भएपछि औ अब बिस्तारै हो, मान्छेहरू फेलियर भएपछि होइन डिप्रेसन जाने मर्ने हरेक कुरा हुन्छ नि। अहिले नेपालमा पनि धेरै मान्छेहरू मरिरहेको छ। कति मिनटको भयो भिडियो?
12।
12 मिनट। आउ ल, धेरै धेरै मर्ने भइरहेछ है। तर मर्नु चाहिँ नमरौँ तपाईँ हामी है, बाँचेको छौँ र त्यत्रो हाँस्न पाएको छौँ, रुन पाएको छौँ होइन, तरुनी जिस्काउन पाएको छौँ, अर्काको बुढा जिस्काउन पाएको छौँ।
बेला बेला माल खान पनि पाएको छौँ।
हो
ये क्या है?
मर्ने काम चाहिँ नगरौँ। हेर्नुहोस् मार्न तयार हुनुपर्छ सिचुएसन अनुसार, तर मर्नको लागि कहिले पनि तयार हुनु हुँदैन। तपाईँ हाम्रो चाहिँ नि जिन्दगी मर्नको लागि जन्मेकै होइन, मर्नको लागि हो भने त किन जन्मिनु हामी? बाबा आमाले कति सपना देखेको हुन्छ होइन, हामीमा कति लगानी गरेको हुन्छ, कति विश्वास गरेको हुन्छ। औ अनि त्यसपछि मरिदियो भने त ल ठिक छ, हामीले त हाम्रो समस्याले मरिएला सक्यो नि, तर पिर त बाँच्नेहरूलाई हुन्छ नि, विशेष अरूभन्दा पनि बाबुआमालाई होइन। आफ्नो पछि मृत्यु भएपछि कहाँ थाप्ला होइन, आफ्नो सिरोभारो लिएला, आफ्नो जिम्मेवारी परिवारको लिएला भन्दाखेरि बाउले उल्टै छोराको अथवा छोरीको त्यो मृत लास देख्नु पऱ्यो, बोक्नु पऱ्यो भने त्योभन्दा ठुलो कुरा केही हुन्छ अरू दुःखको कुरा? त्यो कुरालाई तिम्रो समस्या, तिम्रो त्यो तनाव, जुन तनावले तिमी मरेको छौ त्योभन्दा धेरै ठुलो हो क्या त्यो। त्यो कुरा चाहिँ बुझ्नुपर्छ है। अनि यथार्थलाई स्वीकारेर अगाडि बढ्नुपर्छ। समस्या सबैको जिन्दगीमा आउँछ, समस्या नभएको मान्छे कोही पनि हुँदैन है। अनि आज यदि समस्या भएकै कारण अथवा सक्सेस के अरे अनसक्सेस असफल भएकै कारण मर्ने हो भनेदेखि आज यो धरती धरती हुँदैन थियो कि, मानव बस्ती हुँदैन थियो नि त होइन। अब फेरि भाइ हाँस्दियो, यो धरती चाहिँ च्यानघारी हुन्थ्यो होइन, यहाँ केही पनि हुँदैन थियो। यसको मतलब समस्या नभएको कोही छैन कि, सबैमा समस्या छ होइन, त्यहीँ पीडा छ, त्यहीँ मिठास छ, त्यही भएर त जिन्दगी छ। जिन्दगी भनेको आऊ, जिन्दगी भनेको चटपटे जस्तो हुनुपर्छ भन्छु नि त म जहिले होइन। त्यहाँ पिरो पनि हुनुपर्छ, त्यहाँ तितो पनि हुनुपऱ्यो, त्यहाँ गुलियो नुनिलो हुनुपऱ्यो नि त होइन। यदि जिन्दगीमा धनै धन हुन्थ्यो होइन, औ धनै धन हुन्थ्यो, सुखै सुख हुन्थ्यो भनेदेखि अथवा जे चाहे त्यही पुग्थ्यो भने के जिन्दगी के होइन, त्यो सम्झिन लायक केही हुँदैन थियो। त्यो हुँदाखेरि कहिले दुःख हुन्छ, कहिले पीडा हुन्छ, कहिले अभाव हुन्छ, त्यही कारण त सम्झिन लायक हुन्छ नि त जिन्दगी। त्यो हुँदाखेरि चाहिँ नमरौँ है, जति सक्दो बाँचौँ, हाँसौँ होइन। अनि दुश्मनलाई सम्म अँगाल्न सक्ने छाती बनाउनु पर्छ क्या, अब दुश्मनलाई सम्म अँगाल्न सक्ने छाती बनाउनु पर्छ क्या। अनि त्यसपछि मात्रै हुन्छ है प्रगति जिन्दगीमा। अनि अर्को कुरा अलि मजाले है, मजाले ठ्याक्क गर, तिमीलाई क्यामेराम्यान हो मेरो, तिमी र म नेपाल खाने तिमी र मै हो पछि के अरे जस्तो हुन्छ नि। अनि शुभचिन्तक साथसाथै दुश्मनलाई पनि धेरै धेरै धन्यवाद छ। मैले त्यो चाहिँ अघि भन्नु पर्थ्यो बिर्सेँ, किनभने जति मेरो शुभचिन्तकको हात छ म यो ठाउँमा आउनु होइन, मेरो प्रगति हुनुमा त्यति नै हात चाहिँ दुश्मनको छ क्या। यदि मेरो दुश्मन हुन्थेन भनेदेखि आज म यो ठाउँमा हुन्थेँ पनि हुँदिनँ थिएँ कि। कतिपय अवस्थामा त दुश्मनलाई देखाउनको लागि होइन, शत्रुलाई देखाउनको लागि पनि प्रगति गर्न खोज्यो होला, कोसिस गर्न खोज्यो होला नि त होइन। साथीलाई अथवा परिवारलाई मात्रै म के गर्छु भनेर त त्यो यो सफलता त पाइएन होला। कतिपय अवस्थामा आफ्नो दुश्मनहरूले होइन, तिनीहरूले पनि त यसले के गर्छ के गर्छ भन्ने खालको होइन, त्यो खालको एक किसिमको होच्याउने त्यो खालको पनि त थियो होला नि त। त्यही कुरालाई सम्झेर पनि त आज अगाडि बढ्यो होला होइन। त्यो हुँदा आफन्तलाई भन्दा पनि दुश्मनलाई धेरै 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 धन्यवाद छ है, जसको कारणले आज म यहाँ छु। अनि त्यो हुँदाखेरि दुश्मनदेखि लिएर आफन्त पराई सबैलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी मेरो कुभलो चिताउनेहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद छ है। यसरी नै चिताउनु होला, अझै म हजुरहरूलाई नै हेरेर म अझै अगाडि बढ्नेछु है। अनि अरू त अब के भनौँ, जान्ने बुझ्ने गोरु मान्छेहरू तपाईँहरू नै हुनुहुन्छ। त्यही अरूभन्दा पनि आज त्यही नयाँ वर्षको शुभकामना आदान प्रदान गरौँ। अनि आजकै दिनबाट चाहिँ म भिडियोहरू लाउन फेरि स्टार्ट गर्छु भनेर तपाईँहरूलाई सानो भिडियो अनि शुभकामना सन्देश भन्ने टाइपको एउटा मैले भिडियो बनाउनको लागि चाहिँ म आएको थिएँ। अनि त्यही भएर अनि अब भिडियोहरू पनि बनाइयो है। अनि यस्तै सहयोग माया को चाहिँ म अपेक्षा गर्दछु तपाईँहरूबाट। गर्लफ्रेन्डबाट त पाइनँ होइन, गर्लफ्रेन्डबाट त पाइनँ होइन। अनि त्यो गर्लफ्रेन्ड भन्दाखेरि याद आयो, त्यही हो, कतै न कतै म आज यहाँनिर यो अर्काको भूमिमा अर्काको ठाउँमा दलिनु, यो पेलिनु, यो गधा हुनुको पछाडि चाहिँ गर्लफ्रेन्डको हात छ। इएक्स भनौँ न, भूतपूर्व प्रेमिका, जसलाई चाहिँ धेरै धेरै धन्यवाद। जति धन्यवाद दिए पनि कम हुन्छ। के अरे प्रायः भन्छ नि मान्छेहरू, एउटा सक्सेसफुल केटाको पछाडि औरतको हात हुन्छ भनेर, त्यो औरत कतै न कतै तिमी पनि हौ, मतलब तिमी सरी तपाईँ पनि हौ, तपाईँ पनि हुनुहुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको कारणले म आज यहाँ छु है। तपाईँलाई चाहिँ अब केही गरेर होइन, पैसा सैसा कमाएर कसम बिहा गरेर बसौँ भनेको, तर अब हिजोको दिनमा केही कुरा थिएन मसँग होइन, न पैसा थियो न जागिर थियो होइन। त्यो पैसा भयो भने बाउको काम दिँदैन, मैले कमाएकै थिएन, मसँग केही हिजोको दिनमा मसँग केही थिएन। यो सास र यो अब 4 फुटको हाइट बाहेक केही थिएन है। तर तपाईँ हुनुहुन्थ्यो है। अब अहिले छ, धेरै कुराहरू छ, सबै त भन्दिनँ, तर पनि अहिले अब तपाईँ हुनुहुन्न, थाहा छैन हिजोको त्यो तपाईँ बिनाको त्यो समय ठिक हो कि आज मसँग सबै हुँदाहुँदैको तपाईँ बिनाको त्यो पल ठिक हो होइन, त्यो मलाई थाहा छैन है, त्यो कसलाई थाहा छ भनिदिनु। तर जे भने पनि गुनासो छैन, बितेर गएको कुराहरूले अब केही कुरा सिकाएर गयो होइन, आँसुहरू पनि झारेर गयो होला, त्यो ठाउँमा छ है, तर गुनासो छैन। जे भयो अब राम्रै भयो त नभनौँ, त्यहाँनिर राम्रो भयो भन्नलाई त्यस्तो पनि होइन, किनभने आँसु झरिरहेको थियो है, मन दुखिरहेको थियो, त्यस्तो त्यस्तो भइरहेको थियो, तर पनि ठिक छ अब। अनि के अरे थाहा छैन, मेरो नाम तपाईँको नामसँग जोडिँदै गर्दा अनि म तपाईँसँग नजिक हुँदै गर्दा तपाईँको व्यवहार, तपाईँको क्रियाकलापले लाग्थ्यो कि तपाईँको जिन्दगीको सबैभन्दा नराम्रो मान्छे मै हो, अनि मसँग बिताएको पलहरू सबैभन्दा तपाईँको नराम्रो पलहरूमध्येको जिन्दगीको एक हो जस्तै गर्नुहुन्थ्यो। अनि म छैन भने चाहिँ तपाईँ जिन्दगीभरि हर पल हर क्षण खुसी हुन्छु जत्तिकै गर्नुहुन्थ्यो। अनि म चाहिँ तपाईँ बिना बाँच्दिनँ जस्तो है, तपाईँ बाहेक अरू कोही पनि केटी छैन, तपाईँ जतिको राम्री, तपाईँ जतिको आफ्नो लाग्ने भने जस्तो गर्ने है। त्यो रुएको कति आँसु बगाइयो, हरेक कुरा गरेको सम्झिन्छु, त्यो केही वर्ष अगाडिको पल अनि आजको पल सम्झिन्छु के, जुन पलमा म तपाईँ बिना मरिहाल्छु होइन, तपाईँ बाहेक मेरो अरू कोही छैन जस्तो लाग्ने मान्छे होइन, कोही पनि छैन जस्तो लाग्ने मान्छे आज तपाईँ बिना पनि म हाँसेकै छु, खुसी नै छु होइन। अनि फेरि तपाईँलाई हेर्छु, कतै न कतै म बिना खुसी हुने, मेरो अनुपस्थितिमा खुसी हुनुपर्ने मान्छे है, म भयो भने जिन्दगी नै बर्बाद हुने जस्तो गर्ने तपाईँ आज मेरो अनुपस्थितिमा पनि तपाईँ उत्तिकै दुःखी हुनुहुन्छ है, दुःखी हुनुहुन्छ जस्तो लाग्छ। थाहा छैन कसले जित्यो कसले हारो होइन, तर समय रहेछ सबैभन्दा ठुलो कुरो बलवान है। त्यो दिनको समय अनि आजको समयलाई सम्झिँदाखेरि मलाई आँसु आउँछ भने जस्तो मलाई बोल्नु आएन। ल जे भने पनि कुरा त्यही हो, समयभन्दा बलवान केही पनि छैन। ठिक छ, मैले भन्दा धेरै प्रगति गर्नु, मभन्दा राम्रो केटासँग बिहे गर्नु, मैले भन्दा धेरै पैसा कमाउनु, तपाईँलाई जे कुरा सबैभन्दा इम्पोर्टेन्ट लाग्छ नि, सबैभन्दा महत्त्व लाग्छ नि, महत्त्वपूर्ण लाग्छ नि जिन्दगीमा, त्यो कुरा चाहिँ मैले भन्दा अथवा मेरोभन्दा धेरै भएको मान्छेसँग बिहे गर्नु, चाहे त्यो माया होस्, चाहे धन सम्पत्ति सबै कुरा होस्। अनि त्यसपछि चाहिँ मलाई पनि सायद खुसी नै लाग्छ होला। फेरि बिजोग देख्नु पऱ्यो भने त म त बिल्ला हानिदिन्छु भने जस्तो कुराहरू कहाँबाट यो मायाको कुरा घुस्छ। आऊ भाइ ल, आऊ आऊ आऊ। अनि त्यस्तै छ है, अब यस्तै छ, रमाइलै छ जिन्दगी है, जसोतसो चलेकै छ, दुःख आफ्नै ठाउँमा छ, पिर आफ्नै ठाउँमा छ। अनि सबै कुराको ल के गरेको भाइ, क्यामेरा कहाँ छ, त्यतिको बावजुद पनि बाँचेको छौँ, बाँच्नुपर्छ। अनि सबै कुराको बारेमा सोच्नुहोस्, मर्ने कुराको बारेमा नसोच्नुहोस्, परिवारको बारेमा सोच्नुहोस् है, भोलिको प्रगतिको, भोलिको समयको बारेमा सोच्नुहोस्, तर मर्ने कुरा कहिले नसोच्नुहोस्। हेर्नुहोस्, बल्ल बल्ल पाएको जिन्दगी होइन, त्यति सजिलै हामीले गुमाउनु हुँदैन जस्तो। अनि परिवारलाई हँसाउन नसके पनि रुवाउनु पनि हुँदैन। तपाईँ हामीले साकुरा भने के हो भाइ?
के साकुरा?
पयौँ भने नि त्यही हो। अनि पछि सबै रातै फुल्छ।
ए
अनि त्यस्तो छ है,
ओ माथि प्लेन देखिरहेको छैन हौ।
त्यो जुम तानेर मात्रै देखिन्छ। अनि त्यो हुँदाखेरि अब हामी चाहिँ यता देखो भाइ, अब हामी चाहिँ पार्कहरू अलिअलि घुमेर त्यही शुभकामना आदान प्रदान सँगसँगै अनि भुपू मायालुलाई जे भने पनि जति धेरै पीडा भए पनि, जति आँसु त्यो दिनमा बगाए पनि घृणा चाहिँ आज पनि छैन है। त्यो हो, थाहा छैन चोखो माया हो कि यो पागलपन हो, तर त्यति धेरै इग्नोरको बावजुद पनि घृणा पनि छैन है
ও মা গো টুরুলা।
आजसम्म। ठिकै छ, प्रगति मैले भन्दा गर्नु, खुसी हुनु, त्यही हो। अनि त्यति भन्दै मेरो भ्युवरहरूलाई धेरै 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 धन्यवाद।
ओइ अँधेरो पो भएछ ओइ,
अनि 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 यसरी नै
किन अँधेरो भएको?
सधैँभरि तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दछु है। के भन्नु अरू त, अब त्यही हो, जिन्दगीमा पोजिटिभ हुनुहोस् है, सबै कुरा राम्रो सुन्दर देखिन्छ होइन। नेगेटिभ हुनुभयो भनेदेखि अब भाइ यो प्वाल देखाऊ, यो प्वाललाई नि अब तपाईँहरूले अब कुन तरिकाले हेर्नुहुन्छ भन्ने हो कि, यसलाई जुन तरिकाले हेऱ्यो त्यो तरिकाले देखिन्छ। नेगेटिभ तरिकाले हेर्नु भने नेगेटिभ देखिन्छ, पोजिटिभ तरिकाले देख्नुभयो भने पोजिटिभ पनि देखिन्छ होइन। र मलाई हेर्नुहोस्, अब यो म यस्तो नराम्रो छु नि, तपाईँहरूले आहा कति राम्रो केटा भनेर भन्नुभयो भने, भाइ मजाले देखाउ न कहाँ तल देखाएको भनेर त्यो मनले हेर्नुभयो भने मलाई कति ह्यान्डसम देख्नुहुन्छ। अनि ए यो मान्छे चोर जस्तो छ, ए को यो यार भन्नुभयो भने त्यस्तै म चोर जस्तो देखिन्छु भनेको नेगेटिभ हुनु हुँदैन, पोजिटिभ हुनुपर्छ हरेक कुराहरूमा भन्ने चाहिँ मेरो एक किसिमको सोच हो, धारणा हो है। अनि आऊ भाइ, अनि त्यही हो मेरो भाइ विशेष यहाँनिर रातभरि गर्लफ्रेन्डसँग बोल्छ, दिनभरि तातेको तातेको गर्छ।
म्याक्चु।
क्यामेराम्यान उसलाई पनि धेरै धेरै धन्यवाद छ। अनि अब म चाहिँ फेरि पनि कन्टिन्यू यसरी नै भिडियो लगाउने छु। अब है 2 महिना भइरहेको थियो भिडियो नलाएको, त्यो आज नयाँ वर्षको शुभकामना साथसाथै भिडियो पनि लगाउँछु, च्यानल पनि मोनिटाइज भयो भनेर तपाईँहरूलाई नि खुसियाली सुनाउँ भनेर मैले छोटो भिडियो बनाएको है। अनि अब चाहिँ यति भन्दै मेरो दुई चार शब्द अनि सक्नुभन्दा अगाडि म मेरो क्यामेराम्यान भाइलाई पनि देखाउन चाहन्छु। मेरो क्यामेराम्यान भाइ चाहिँ यही हो है, यस्तो ह्यान्डसम छ है, त्यस्तो छ।
ल ल ल भयो। ल भाइ ठिक छ।
यो भाइ चाहिँ अब भविष्यमा केही गर्ने खालको भाइ हो है, एकदमै ज्ञानी मेहनती भाइ, ह्यान्डसम भाइ हो है।
हो के
अनि अब कस्तो ह्यान्डसम छ, अनि यस्तो छ, अनि त्यस्तो छ, नयाँ कपडा, नयाँ जुत्ता है, अनि त्यसपछि नयाँ प्यान्ट, मेरो चाहिँ चप्पल, अनि यत्रो यत्रो ज्याकेट है, अनि त्यसपछि त्यस्तो लाएर हामी छौँ।
आइट भयो बन्द गर।
यही भाइ अहिलेसम्म क्यामेरा पक्रिने, यो भाइलाई पनि धेरै धेरै धन्यवाद। अबको दिनमा यही हामी दाजुभाइ, अबको दिनमा हामी दाजुभाइ सँगै सहयात्रा गरेर अगाडि बढ्नेछौँ है। हाम्रो कम्पनी चाहिँ एउटै छ भाइ।
ओके
कति भयो तिमी आएको?
3 महिना त
3 महिना भयो। तर यो भाइ हेर्दाखेरि अहिले साजाङनिम बन्ला जस्तो छ है, अहिले साजाङनिम बन्ला जस्तो छ है,
Oh my God! Wow!
त्यो खालको खुबी भएको मान्छे छ। अनि त्यस्तो छ। अनि अब त्यही हो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
मेरो एउटा दामी फोटो खिचिदिनुहुन्छ क्या?
म यो भाइलाई बरु म फोटोहरू खिचिदिन्छु है। र त्यही हो, र अन्त्यमा त्यही हो, र अन्त्यमा यो सहर रुनेहरूको लागि होइन, हाँस्नेहरूको लागि हो। त्यो हुँदा हाँस्नुहोस्, बाँच्नुहोस्। यति भन्दै अहिलेलाई चाहिँ भिडियो बन्द गर्न चाहन्छु। हस् त, धन्यवाद। Thank you so much, thank you so much मेरो दुश्मनहरू, thank you so much मेरो आफन्तहरू, thank you so much भूतपूर्व प्रेमिका, thank you so much अहिलेको प्रेमिका भन्नलाई कोही पनि छैन। कोही त्यस्तो नजरमा छ भनेदेखि यसो सोच्छौँ है, सोच्छौँ हामी सिङ्गलै हो, आइफोन छ अरे भनेर सुनाइदिनु है, के गर्नु अब त्यही हो। त्यति भन्दै बाई बाई।